वाम शक्तिहरू अर्थात् कम्युनिस्ट दलहरू फेरि एकताको चर्चा गरिरहेका छन्। उता नेपाली कांग्रेस भने विभाजनको संघारमा छ। विशेष महाधिवेशनदेखि विवादमा रुमलिएको कंग्रेसको पूर्व सभापति शेरबहादुर देउवा र संस्थापन अर्थात् अहिलेका सभापति गगन थापा पक्षबीच टकराव उत्कर्षमा पुगेको छ। देउवा पक्षले विशेष महाधिवेशन स्वीकार नगरेको गल्ती गर्यो। नेतृत्वमा पुगेका गगन थापाले पार्टीको आन्तरिक विवाद मिलाउन सकेनन्, जसका कारण कांग्रेस संकटमा परेको छ।
नेपाली राजनीतिमा दुई समानान्तर तर फरक दृश्य देखिएका छन्। एकातिर लामो समयदेखि विभाजित र परस्पर प्रतिस्पर्धामा रहेका कम्युनिस्ट शक्तिहरू पुनः एकताको बहसमा फर्केका छन् भने अर्कोतिर मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेस आन्तरिक विवादका कारण विभाजनको संघारमा पुगेको छ। लामो समयपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल तथा वरिष्ठ नेता झलनाथ खनाल एउटै मञ्चमा देखिए। उनीहरूले कम्युनिस्ट आन्दोलनको विगतको शक्ति, विभाजनले निम्त्याएको कमजोरी र फेरि एकताबद्ध हुनुपर्ने आवश्यकतामाथि जोड दिए। यद्यपि नेताहरूले तत्काल कुनै पनि एकीकरणको औपचारिक घोषणा नगरे पनि उनीहरूको एउटै मञ्चबाट आएको सन्देशले वाम एकताको बहस चर्किएको छ। कांग्रेस भने नफुटेको पार्टी पनि फुट्ने अवस्थामा छ। विशेष महाधिवेशनपछि पार्टीभित्रको शक्ति सन्तुलन पूर्ण रूपमा फेरिएको छ। संस्थापन इत्तरको नेतृत्व गर्दै आएका गगन थापा पार्टी सभापतिमा निर्वाचित भएपछि कंग्रेसमा पुस्तान्तरणको बहसले मूर्त रूप पाएको थियो। तर नयाँ नेतृत्वसँगै सुरु भएको आशा धेरै समय टिक्न सकेन। पूर्व सभापति शेरबहादुर देउवा पक्ष र नयाँ संस्थापनबीच अविश्वास बढ्दै गयो। विशेष महाधिवेशनको वैधता र केन्द्रीय समितिको भूमिकाका सम्बन्धमा विवाद चर्कदै गयो। देउवा पक्षले विशेष महाधिवेशनलाई सुरुदेखि नै अस्वीकार गर्ने रणनीति लिएको थियो, तर अन्ततः त्यसलाई रोक्न नसकेपछि उनीहरू पार्टीभित्र प्रभाव घट्दै गएको निष्कर्षमा पुगेका छन्। उता सभापति गगन थापाले नेतृत्व सम्हालेपछि पार्टीलाई एकताबद्ध बनाउने अपेक्षा गरिएको थियो, तर उनले आन्तरिक असन्तुष्टि व्यवस्थापन गर्न नसकेको आरोप आफ्नै नेताहरूबाट खेपिरहेका छन्। देउवा पक्षले आफूहरूलाई योजनाबद्ध रूपमा पाखा लगाइएको आरोप लगाउँदै आएको छ भने थापा पक्षले पार्टीलाई नयाँ ढङ्गले सञ्चालन गर्न खोज्दा पुरानो नेतृत्वले सहयोग नगरेको दावी गर्दै आएको छ। दुवै पक्षबीच संवादभन्दा आरोप प्रत्यारोप बढेपछि पार्टीभित्र समानान्तर गतिविधि समेत हुन थालेका छन्। कतिपय नेताहरूले कांग्रेस विभाजनको सम्भावना खुल्ला रूपमा उठाउन थालेका छन् भने केही नेताले अन्तिम समयसम्म सहमतिबाट समाधान खोज्नुपर्ने बताएका छन्। कंग्रेसको खास विवाद आगामी असोजमा गर्ने भनिएको 15औं महाधिवेशन केन्द्रित रहेको छ। विशेष महाधिवेशनपछि बनेको थापा नेतृत्वको नयाँ कार्य समितिले महाधिवेशनको तयारीलाई तीव्रता दिइरहेको छ। तर देउवा गुटको नेतृत्व गरिरहेका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले असन्तुष्टि व्यक्त गर्दै आएका छन्। खड्काले सभापति थापाबाट एकताका लागि कुनै गम्भीर पहल नभएको आरोप लगाएका छन्, तर संस्थापन पक्षले खड्काले लगाएको आरोपको खण्डन गर्दै आएको छ। खड्का लगायतका देउवा गुटका नेताहरूले विशेष महाधिवेशनबाट बनेको संरचना नै स्वीकार गर्न सकेका छैनन्। संस्थापन पक्षले 15औं महाधिवेशनको तयारी स्वरूप अघि बढाएको क्रियाशील सदस्यता अद्यावधिकमै विवाद बल्झिएको छ। असन्तुष्ट पक्षले पहिल्यै क्रियाशील भइसकेकालाई अद्यावधिकको नाममा महाधिवेशनबाट वञ्चित गराउन नहुने तर्क गर्दै आएको छ। तर संस्थापन पक्षले अद्यावधिक अनिवार्य भएको स्पष्ट अडान लिएको छ। पार्टीलाई डिजिटलाइजेसनको लागि यो अनिवार्य रहेको उनीहरूको तर्क छ। पार्टी विधानभन्दा माथि कोही नभएकाले सबैले अद्यावधिक गर्नुपर्ने अडान संस्थापन पक्षको छ। कंग्रेसको महाधिवेशनमा तल्लो तहका प्रतिनिधि चयनदेखि नेतृत्व चयनसम्म क्रियाशील सदस्य नै निर्णायक मतदाता हुन्छन्। त्यसैले अद्यावधिकको विषय वास्तवमा भोलिको नेतृत्वको शक्ति सन्तुलनसँग प्रत्यक्ष जोडिएको राजनीतिक मुद्दा बनेको छ। त्यस्तै इतर पक्षले तत्कालीन 14औं महाधिवेशनका 109 जना केन्द्रीय सदस्यलाई वर्तमान संरचनामा समायोजन गर्नुपर्ने माग अघि सारेको छ। संस्थापन पक्षले भने विशेष महाधिवेशनको अस्तित्व समाप्त पार्ने प्रस्ताव नमान्ने भनिसकेको छ। यसले दुई पक्षबीचको दूरी झन बढाएको छ। सभापति थापाले विशेष महाधिवेशनपछि पार्टीलाई एकताबद्ध बनाउने बाचा गरेका थिए, तर अहिले देखिएको अवस्था हेर्दा उनको नेतृत्वमाथि दोहोरो दबाव देखिन्छ। एकातिर महाधिवेशन समयमै सम्पन्न गर्नुपर्ने चुनौती छ भने अर्कोतर्फ असन्तुष्ट समूहलाई साथमा राख्नुपर्ने बाध्यता पनि।